हामीले अहिले नै भिडियो खिच्दैनौँ।
नमस्ते, welcome छ।
नमस्ते।
भोलिको भ्लगमा चाहिँ स्पेसल हुनेवाला छ। के हो बिहान बिहानै रिसाएको कि क्या हो?
मासु ल्याएन पो भन्नु,
हामी काठमाडौँबाट आउने मान्छेले किन मासु नल्याएको? आश हुन्छ कि हुँदैन भन त।
ल्यायो पो हुनु।
नमस्ते, सम्पूर्णमा स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। अनि आइफोनबाट भ्लग स्टार्टिङ गरेको छैन है, किनभने आइफोनबाट चाहिँ भोलि आज गाउँ पुग्दाखेरि मात्र स्टार्टिङ हुन्छ, त्यो भ्लग भोलि आउनेछ। त्यही भएर आज चाहिँ हामी तपाईँहरूले थाहा भइसक्नुभयो होला, धेरै पछि लगभग दसैँ पछि चाहिँ हामी आज बल्ल गाउँ जान लागिरहेको छु। अनि हामी यसो रेडी भइसक्यो। अब गाडीतिर भिडियो बनाउन सक्दिनँ होला, किनभने सामानहरू टन्न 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 भएको कारण।
माताहरू
हेर्नु न कति धेरै छ। बुढी पनि रेडी भइसक्यो। अनि आमा, हामी त अब जान लागेको, के भन्नुहुन्छ?
जानु न, घरमा कोही छैन।
के भन्नुहुन्छ त्यही त, घरमा के गर्नु सबै कुरा काम सिकाउनु न।
के सिकाउनु? मल बोक्नु, तोरी टिप्नु,
घाँस काट्नु।
घाँस काट्नु।
बुवा यता बस्नु न, बुवा पनि यहाँ।
ल
के भन्नुहुन्छ, हामी अब जान लागेको।
के भन्ने त हामीले त अब घरको के काम रहेछ हेरेर काम गर्नु न, अब सबै काम सिद्ध्याउनु आज पर्ने कामहरू
के के छ, के के गर्नुपर्ने?
के गर्नुपर्छ? मल ओसार्ने हो हेरेर के गर्नु त खोइ के छ तोरी आएर टिप्ने
गोठमा जानुपर्छ
गोठमा पनि मल ओसार्नु पर्दैन।
हो।
अनि मल ओसार्नु पर्ने
ल ठिक छ, अब हामी उस सानो हेर्नु न, सानो बिहानै भर्खरै उठेर अनि यो मान्छे ए ए ए ए ए बाजेलाई टाटा गर्नु है, टाटा।
भोलि पर्सि आउँछ, म पनि छिटै आउँछु। 3 दिन लाग्छ त बाजेलाई।
ल तपाईँहरू कहिले आउनुहुने रे?
म 2-4 दिनपछि आउँछु। ममलाई मम के अरे हजुरआमा ऊ गऱ्यो भने निकाल्यो भने हस्पिटलबाट निकाल्यो भने।
ल हुन्छ, अब हामी निस्क्यौँ मुना। के हो? ल
बसमा सामानहरू राखेर अनि यता होटेलमा खाजा खान आएको छौँ।
नि
मेरो नानीलाई भोक लाग्यो नि त, त्यही भएर।
बनेपादेखि चाहिँ हुरो रो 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 रो।
अनि बनेपा आइपुग्यो।
अहिले चाहिँ हामी
हामीले चाहिँ ऊ पनि चेन्ज गऱ्यो, मोबाइलको कभर पनि देखाउनु त।
आइफोन देखाइदिउँ,
त त्यहाँबाट हामीले अहिले नै भिडियो खिच्दैनौँ, गाउँ पुगेपछि गाउँको भिडियोहरू मात्र खिच्छौँ है साथीहरू।
आइफोन देखाइदिउँ, आइफोन
यो ग्लासबाट चाहिँ अलि जोगिन गाह्रो हुन्छ कि जस्तो लागेर अनि बाक्लै कभर किनिदिएँ, झर्दा पनि हुन्छ भनेर है।
कस्तो देखायो हेर्नु त,
केटाकेटीले बोक्न मिल्ने खालको किनेको छु कभर चाहिँ, दुवैजनाले बोक्नुपर्छ नि त, त्यही भएर। अनि ग्लास त छैन भनेको छ रहेछ त, किन छैन है,
कसले छैन भनेको त अनि
अलरेडी आउँदो रहेछ। अनि ल नानी के खाने त, ससेज बनेपा यो बस पार्क भयो, हाम्रो गाडीहरू त्यहाँ आउँछ होइन। यो मोमो खान आँटेको हामी चाहिँ ससेज तिनवटा गरिदिनु न।
ससेज ल हाम्रो चाहिँ खाजा आइसक्यो।
छोरीलाई चाहिँ ससेज भनेको छु होइन।
छोरी हेर्नु न यहाँ सानो
अब तरकारीहरू के के लानुपर्ने हुन्छ गाउँमा चाहिँ
तरकारी हेर्न जानुपर्ने हुन्छ अब खाजा खाएर चाहिँ।
अहिले किन्दै जानुपर्छ।
हेलो साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यो।
सानो यता हेर।
अब उतातिर भिडियो बनाउन पाएन, रात पनि पर्यो, एकदम राति राति आइपुग्यो हामी चाहिँ। अब गाउँघरमा यस्तै हो बाटो त होइन। अनि हामीलाई हाम्रो छोरीलाई पनि welcome गर्न चाहे हाम्रो घरमा धेरै पछि।
नुकी नुकी गर सानो।
सानो नु गर्नु नु गर्नु।
नमस्ते। नु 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 यस्तो।
अनि हामी घर आउनुको कारण मेन उद्देश्य भनेको चाहिँ अब घरमा चाहिँ यसले चाहिँ लास्टै किचकिच गरेर है, हो कि होइन? नमस्ते गर, यहाँ भ्लगमा स्वागत छ।
नमस्ते।
अनि हामी आउँदा कतिको खुसी के छ?
एकदम दुखी छु।
किन
यसै यसै
भन्नु पर्यो नि त, कस्तो दुखी, किन दुखी भन न, भन न भन
नै होइन न, एकदम खुसी छु म।
हो। ल अब ओइ सानो कहाँ पुग्यो? फेरि यता पुग्यो। अनि यता छ हाम्रो सङ्गीताजी पनि, नमस्ते, welcome छ।
नमस्ते।
अनि के छ खबर?
ठिक छ।
अनि सङ्गीता पनि अस्ति नैदेखि यहीँ हो होइन त?
हजुर।
कति दिन भयो आज त?
5-6 दिन।
5-6 दिन भयो।
ए
तिमी एक्लै पनि सुत्यो यहाँ?
सुत्यो नि अस्ति नै।
कहिले? हावा बोल्यो है मुना, मुना यसले हावा बोलेको हो।
ल एक हप्ता म एक्लै सुतेँ अस्ति नै। हजुरआमा बिरामी भएपछि म गएकै गएको थिएँ।
ल ओके। अनि यता छ मुना मिसले के बनाउँदैछ?
आलु
नमस्ते, welcome छ तिमीलाई पनि घरमा।
Welcome. मैले नै त भ्लग बनाइरहेको छु।
ल के बनाउँदै हो आज?
मासु ल्याएन पो भन्नु
अनि काठमाडौँबाट आउने मान्छेले किन मासु नल्याएको?
मैले
आफूले
सङ्गीता हो कि होइन? आश हुन्छ कि हुँदैन भन त?
ल्यायो पो हुनु।
आश त भयो होला नि, दाइ भाउजूले मासु ल्याउँछ भनेर।
छैन छैन पो।
मैले चाहिँ किन्ने भनेको ऊ तपाईँले नै नकिन्नु भन्नु।
त्यो खाएको मासु कति खानु?
ए सानो भाइ के हो? यसलाई पनि सिकाऊ है आगो फुक्नलाई।
सिक्दैछ फेरि
म सिकाइ
आगो फुका, फुफू गर्नु, फुफू खै, फुफू देऊ त छोरीलाई,
फुपू देऊ न, फुपू देऊ, फुपू देऊ।
फुफू गर्ने चाहिँ देऊ त। ऊ फुफू गरेर जा फुफू गर्न।
अब हाम्रो चाहिँ घरहरू पनि सफा गर्नुपर्ने छ साथीहरू, कस्तो फोहोर नभन्नु होला है।
आज चाहिँ फोहोरै भन्नु होला, भोलिबाट सफा हुन्छ भनेर।
आज चाहिँ फोहोर फोहोर नै छ, किनभने अब आमा पनि अस्ति नै काठमाडौँ जानुभएको, अनि हाम्रो चाहिँ कस्तो समस्या परिरहेको छ आज भोलि है, त्यही भएर घरतिर यताउति हामी माथि नै थियौँ, अनि सफा गर्न पाइरहेको छैन।
ए मेरो छुल्दु, ओ मेरो छुल्दु यहाँ पो गर्ने हो।
सो अब आयौँ, अब च्याट्ट पार्छु।
सङ्गीताले सफा गरेन नि त हो। ल आज चाहिँ घरमा पुगेपछि मासु पाक्छ भनेर मलाई चाहिँ आश थियो, तर मुनाले वनवास गरिदियो कि।
यहाँ तेलको झोलै भयो।
ए खुब नल्याउने चाहिँ आफू, अर्कोलाई दोष दिने।
मैले भनेको होइन ल, मासु नलाने भनेको त मुनाले हो।
हो, मैले चाहिँ कुखुराको मासु खान्छु नि त, कुखुराको मासु लाने भनेको चाहिँ म हो।
ल ठिक छ, ओके साथीहरू, हाम्रो तरकारी यहाँ रहेछ।
हामीले ल्याएको छ है मासु, त्यहाँ झुन्डाइ राखेको छु।
कहाँ रहेछ कहाँ रहेछ? ल ओके, हेर्दै गर्नु होला। अब हामी खाना बनाउँछौँ, त्यसपछि चाहिँ ल भन न भन ल,
यो चाहिँ मैले बनाएको तरकारी है।
कस्तो हुन्छ थाहा छैन, भन न।
कस्तो हुन्छ थाहा छैन त्यो
ल आज चाहिँ सङ्गीताले तरकारी बनाउँदैछ, आलु चना। आलु ओ चना त हरियो हरियो, आहा लोकल हाम्रो उ त्यहाँ लबराको होइन त यो? के भन्छ अरे है त्यसलाई, के भनिन्छ अरे है?
औँसीको बारी
होइन हाम्रो के भन्छ घरको खेतलाई, घर अगाडितिर हुन्छ त करेसबारी, करेसाबारीको है।
करेसबारी।
हाम्रो आलु पनि आमा ओहो, काठमाडौँ चाबेल चोको खानुभन्दा त यही पो ठिक छ होइन?
ओ दादाजी
चाबेल चोको मिठो रहेछ कि यहाँको
गाउँकै मिठो मलाई त।
गाउँमा आउँदाखेरि खानै खाएको छैन।
हो? किन नि? ल हाम्रो चाहिँ
मुखमा मात्रै हाल्या हो खाएको।
पैसा
ओ किन उठेर योले चलाएको, बसेर चलाउँदा त्यहाँ के उठी उठी चलाइरहेछ तरकारी त यहाँ दुईजना मिलेर।
अनि के छ हालखबर हजुरहरूको?
एकदम ठिक छ। तपाईँहरूको कस्तो छ भन्नु होला, कमेन्ट गर्नु होला। मैले सोधेको छ सबैजनालाई,
ल ठिक छ ल।
सन्चै छ कि छैन।
Good morning. काम लागिसकेको छ, हिजो राति रात परेको कारणले भ्लग बनाएनौँ। हाम्रो कतिवटा बाख्रा रहेछ हेर्न आएको छैन रहेछ त, बाख्रा त यति रहेछ हेर्नु न, एकवटा दुईवटा तिनवटा चारवटा रहेछ। ए पाठीहरू हाम्रो म्या गर्नु न सानो, म्या गर्नु। सो साथीहरू, आजको भ्लगमा हामी धेरै गर्दिनौँ किनभने भोलिको भ्लगमा चाहिँ स्पेसल हुनेवाला छ आइफोनबाट फर्स्ट टाइम। त्यही भएर आज चाहिँ धेरै खिच्दिनँ मर्निङ टाइममा। बिहानदेखिको भ्लग अब भोलि आउनेछ स्पेसल भ्लग है त। अनि म अलिकति देखाउँछु माथि। यता छ हाम्रो चुलो, मुना बुनु यता छ लुगा धुँदै, यता लुगा धुँदै, अनि यता छ बहिनी काम तात्दै। के भन्नुहोस्?
ल हामी चाहिँ हिजो आएर रात पर्यो, अनि रात भएको कारणले भिडियो भ्लग बनाएनौँ होइन। त्यो मोबाइलबाट त राम्रो आउँदैन राति।
भोलि कस्तो हुनेछ? भोलि कस्तो हुन्छ?
भोलि चाहिँ स्पेसल आउनेछ आइफोनबाट भ्लग भन्नुपर्ने। आतुर छु क्या म चाहिँ भ्लगहरू बनाउन आइफोनबाट। यहाँतिरको वातावरण झन् राम्रो देखिन्छ नि त होइन।
यस
अनि ल म चाहिँ अब लुगा धुँदैछु। हिजो यत्रो लुगा फोहोर भयो नि त, लाएर आएको लुगाहरू पनि छ, त्यही कारणले अब चाहिँ त्यही हो साथीहरू।
ओके,
बहिनीलाई देखाउन
अब उसलाई पनि अन्तिममा देखाउँछु है। अलिकति हिजो रात परेको कारण welcome गर्न पाइनँ। अनि के हो बिहान बिहानै रिसाएको कि क्या हो? हाँ, निन्द्रा लाग्यो?
सानो
ल मलाई खिच्देऊ न, म अन्त्य गर्छु।
तिम्रो बिस्कुट खायो मैले।
ओके साथीहरू, एकदम रमाइलो भइरहेको छ है। अनि भोलिको भ्लग स्पेसल आइफोनबाटै हुनेछ, त्यही हो। आज चाहिँ म धेरै देखाउँदिनँ। Thank you so much, bye bye, tata. ल। डङ।